नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली एकाएक अस्पतालमा भर्ना। कांग्रेस सांसदलाई सानेपामा संसदीय अभ्यासको परीक्षण। ओली र लेखकलाई पक्राउ गर्न दिएको आदेश पत्र सार्वजनिक। पूर्व गृहमन्त्री लेखकलाई 2 नम्बर गढ महाराजगञ्जमा राखियो। ओली र लेखकको पक्राउप्रति राष्ट्रिय युवा संघको आपत्ति, देशव्यापी आन्दोलनको चेतावनी। आज बिहान मात्रै पक्राउ परेका केपी शर्मा ओली त्रिवि अस्पतालमा भर्ना। रमेश लेखक पक्राउबारे के गर्दैछ त नेपाली कांग्रेसले? मुलुकलाई द्वन्द्वतर्फ लैजान प्रतिशोधपूर्ण गतिविधि गर्नु गलत हो, मुख्यमन्त्री कार्की। केपी ओली र रमेश विगतका कुकर्मले पक्राउ परे दिल्लीका पूर्व मुख्यमन्त्री केजरीवाल। केपी शर्मा ओली र रमेश लेखक पक्राउ पछिल्लो विवरण के के हुँदैछ त? नेकपा एमाले सुरु गर्यो आन्दोलन। ओली र लेखकको पक्राउ प्रतिशोध होइन, न्यायको सुरुवात हो, गृहमन्त्री गुरुङ। एमाले सचिवालयको आकस्मिक बैठक च्यासलमा, चाबाहिलमा प्रदर्शन। एमाले अध्यक्ष ओली अस्पतालमा भर्ना। एमाले अध्यक्ष ओलीको पक्राउको विरुद्धमा एमालेको प्रदर्शन देखियो। 100-150 जनाको तस्बिरमा यस्तो प्रदर्शन। प्रहरीका प्रवक्ता भन्छन्, ओली र लेखकलाई मानव अधिकारको उच्च सम्मानसहित राख्छौँ। ओली लेखक पक्राउ विरुद्ध कानुनी लडाईँ गर्ने, बन्दी प्रत्यक्षीकरणको मुद्दा हाल्ने तयारी। आन्तरिक पर्यटनमा आशा जगाउन सकियो, जाउँ है पोखरा। प्रतिवादमा उत्रिने नेकपा एमालेको तयारी, प्रतिशोध होइन न्यायको सुरुवात हो, गृहमन्त्रीको जिकिर। ओलीको रगत एक्सरे लगायतका स्वास्थ्य परीक्षण गरियो। केपी ओली र रमेश लेखकलाई आइतबार अदालतमा पेश गरिने, दुवैजनालाई सशस्त्र प्रहरीको 2 नम्बर गणमा राख्ने तयारी। हतार होइन विचार पुर्याएर सरकार अगाडि बढोस्, संविधानविद अधिकारी। आन्दोलनको कार्यक्रम तय गर्न एमाले सचिवालयको बैठक जारी। ओली लेखकको पक्राउ पूर्व आग्रह र प्रतिशोध, गोकुल बास्कोटा। ओली पक्राउको विरोधमा एमाले सडकमा। रमेश लेखक पक्राउबारे कांग्रेसको आन्तरिक छलफलमा दिउँसो मात्र धारणा सार्वजनिक गर्ने तयारी। गृहमन्त्रीले गरे ललितपुरमा प्रहरीको निरीक्षण। ओली पक्राउ यता एमालेको सडक प्रदर्शन, उता च्यासलमा सचिवालय। अध्यक्ष ओली पक्राउको विरोधमा एमाले कार्यकर्ता सडकमा। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पूर्व गृहमन्त्री रमेश लेखकमाथि गरिएको धरपकडप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। संघका अध्यक्ष महाराज गुरुङले आज एक प्रेस विज्ञप्ति जारी गर्दै नवगठित मन्त्री परिषदको पहिलो बैठकले गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयनको नाममा नेताहरूमाथि गरेको व्यवहारलाई प्रतिशोधपूर्ण राजनीतिक पूर्वाग्रहको पराकाष्ठ भएको बताएको छ। युवा संघले भदौ 23 र 24 गतेको घटनाको छानबिन गर्न गठित गौरीबहादुर कार्की सुरुदेखि नै निष्पक्षता गुमाएको आरोप लगाएको छ। वक्तव्यमा भनिएको छ, यो प्रतिवेदन सत्य खोज्ने होइन, प्रतिशोधलाई वैधानिकता दिने दस्तावेजको रूपमा प्रस्तुत भएको हाम्रो ठहर छ, उसले बताएको छ। त्यस्तै नेपाली कांग्रेसको भातृ संस्था नेपाल तरुण दलले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई राजनीतिक प्रतिशोध र पूर्वाग्रहको आधारमा पक्राउ गरिएको भन्दै निन्दा गरेको छ। अध्यक्ष विद्वान गुरुङले विज्ञप्ति जारी गर्दै एकपक्षीय र दुराशयपूर्ण कदमले लोकतान्त्रिक मूल्य मान्यता विधिको शासनमा ठाडो प्रहार भएको उल्लेख गरेको जनाइएको छ। देशलाई अनावश्यक द्वन्द्वतर्फ अस्थिरतातर्फ धकेल्ने गम्भीर खतरा उत्पन्न गराएको तरुण दलको चिन्ता व्यक्त रहेको छ। तरुण दल नेपालको दल वर्तमान सरकारलाई यस्ता निर्णयहरू पुनर्विचार गर्न र विधि र प्रक्रिया अनुसार पारदर्शी तथा निष्पक्ष ढङ्गले अगाडि बढ्न राजनीतिक सहिष्णुता कायम राख्न कडा चेतावनीसहित ध्यान आकर्षण गराउँदछ, विज्ञप्तिमा लेखिएको छ। देशको स्थायित्व, राष्ट्रिय एकता तथा सामाजिक सद्भाव कायम राख्नु सबै पक्षको साझा दायित्व हो भन्ने हाम्रो पुनः स्मरण गराउन चाहन्छौँ। दलको सम्पूर्ण राजनीतिक शक्तिहरूबीच सहकार्य तथा संवाद आवश्यकता रहेको उल्लेख गर्दै राष्ट्रलाई अस्थिरतातर्फ लैजाने कुनै पनि गतिविधिको सशक्त विरोध गर्ने उल्लेख गरेको छ। पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेको विरोधमा काठमाडौँमा प्रदर्शन विरोध प्रदर्शन सुरु भएको छ। ओली पक्राउको विरोधमा चाबाहिलमा एमालेका नेता कार्यकर्ताहरू प्रदर्शनमा उत्रिएका छन्। उनीहरूले सरकार विरुद्ध चर्को नाराबाजी गरिरहेका छन्। यससँगै एमाले सचिव महेश बस्नेतले ओली पक्राउको विरोधमा सडक र सदन दुवैबाट विरोध गर्ने बताएका थिए। त्यसपछि पार्टीले औपचारिक रूपमा निर्णय गर्नका लागि बैठक गरिरहेको जनाइएको छ।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली बिहान पक्राउ परेका हुन् भने अहिले अस्पतालमा भर्ना भएका छन्। अध्यक्ष ओलीलाई त्रिभुवन विश्वविद्यालय शिक्षण कोष एक्सन 1 को 501 नम्बर बेडमा भर्ना गरिएको छ। शनिबार बिहान पक्राउ परेका ओलीलाई स्वास्थ्य परीक्षणका लागि अस्पतालमा लगिएको थियो। शुक्रबार बालेन शाह नेतृत्वको पहिलो मन्त्री परिषदले ओलीलाई फौजदारी मुद्दा चलाउने अभियोग सिफारिस गर्ने कार्यान्वयन गर्ने निर्णय गरेको थियो। त्यही निर्णयसँगै आज बिहान मात्र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र रमेश लेखक पक्राउ परेका हुन्। त्यस्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँगै काङ्ग्रेस नेता रमेश लेखक पनि पक्राउ परेका छन्। जेनजी आन्दोलनमा जाँच आयोगको सिफारिस कार्यान्वयन गर्ने निर्णय शुक्रबार गरेको शनिबार सरकारले ओली र लेखकलाई पक्राउ गरेको छ। जेनजी आन्दोलन हुँदा ओली र प्रधानमन्त्री र लेखक गृहमन्त्री रहेका थिए। ओली पक्राउ परेपछि एमालेको सचिवालयको आकस्मिक बैठक बोलाएको थियो। एमालेको बैठकको निर्णय केही बेरमा सार्वजनिक गर्नेछ। पदाधिकारी बाहेक एमाले नेताहरूले पनि अध्यक्ष ओलीको पक्राउलाई राजनीतिक प्रतिशोध भनेर विरोध गरिराखेका छन्। काङ्ग्रेसले भने यसबारे अहिलेसम्म आधिकारिक रूपमा नबोलेको अवस्था रहेको छ। काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा शनिबार नवनिर्वाचित सांसदलाई अभिमुखीकरण दिने कार्यक्रम छ। सोही कार्यक्रमको विषय उठे समीक्षा हुने एक पदाधिकारीले बताए। आज सांसदहरूलाई अभिमुखीकरण दिँदैछ, त्यही विषय उठ्यो भने समीक्षा गरेर धारणा सार्वजनिक हुने उनले बताएका छन्। त्यस्तै कोशी प्रदेशका मुख्यमन्त्री एवं नेकपा एमाले सचिव हिक्मत कुमार कार्कीले पार्टी अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस नेता रमेश लेखकको गिरफ्तारीको प्रतिशोधपूर्ण भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत मुख्यमन्त्री कार्कीले सरकारको कदमप्रति असन्तुष्टि जनाउँदै यस्ता गतिविधिले मुलुकलाई द्वन्द्व र अस्थिरतातर्फ धकेल्ने बताएका छन्। कार्कीले लेखेका छन्, लोकतान्त्रिक व्यवस्थामा प्रतिशोधको राजनीतिक स्वीकार्य नहुने, मुलुकलाई द्वन्द्वतर्फ लैजान प्रतिशोधपूर्ण गतिविधि गर्नु गलत हो, लोकतन्त्रमा प्रतिशोधलाई स्थान हुँदैन उनले बताएका छन्। अन्य व्यक्तिहरूले आफ्नो सरकारले पक्राउ गर्दा चुँ पनि नबोलेका नेकपा एमालेका नेताहरू पछिल्लो समय नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि प्रतिशोध भनेर अहंकार गरिरहेका छन्। त्यस्तै नेपालका पूर्व मुख्यमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेको विषयमा दिल्लीका पूर्व मुख्यमन्त्री एवं आम आदमी पार्टी आपका संस्थापक अरविन्द केजरीवालले सामाजिक सञ्जाल एक्स मार्फत प्रतिक्रिया दिएका छन्। यो घटनालाई लिएर केजरीवालले सामाजिक सञ्जाल एक्समा प्रतिक्रिया दिँदै लेखेका छन्, नेपालकै पूर्व प्रधानमन्त्री और गृहमन्त्री अपने पुराने कुकर्मों के वजह से गिरफ्तार। तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकलाई गत भदौ 23 गतेको जेनजी आन्दोलनमा भएको हिंसा र हताहतको छानबिन आयोगले दोषी ठहर गरेपछि आज बिहान पक्राउ गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका बालेन्द्र शाह नेतृत्वको नयाँ सरकारको पहिलो मन्त्री परिषदको बैठकले पूर्व न्यायाधीश गौरीबहादुर कार्की संयोजकत्वको आयोजनाको सिफारिस कार्यान्वयन गर्ने निर्णय गरिएको थियो। त्यस्तै सुदन गुरुङले कानुनभन्दा माथि कोही पनि नरहेको बताएका छन्। गत भदौ 23 गतेको जेनजी आन्दोलनको बारेमा छानबिन गर्न गठित आयोगले दोषी ठहर गरेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई अनुसन्धानका लागि नियन्त्रणमा लिनु प्रतिशोध नभएको स्पष्ट पारेका छन्। कानुनभन्दा माथि कोही छैन। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, निवर्तमान गृहमन्त्री रमेश लेखकलाई नियन्त्रणमा लिएका छौँ। यो कसैप्रति प्रतिशोध होइन, केवल न्यायको सुरुवात हो, मन्त्री गुरुङले फेसबुकमा लेखेका छन्। उनले अब यो देशमा नयाँ दिशा लिने विश्वास समेत व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वमा गठित सरकारको पहिलो मन्त्री परिषद बैठकले जेनजी आन्दोलनको छानबिन गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वको आयोगले दिएको सिफारिस कार्यान्वयन गर्ने निर्णय गरेको थियो। आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक लगायतका माथि फौजदारी कानुन अनुसार कारबाही गर्न सिफारिस गरेको छ। सोही सिफारिसका आधारमा प्रहरीले आज बिहानै ओली र लेखकलाई पक्राउ गरेको हो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई टिचिङ अस्पतालमा भर्ना गरिएको छ। आज बिहान भक्तपुर स्थित निवासबाट पक्राउ गरेर ओलीलाई प्रहरी परिसर काठमाडौँमा लगिएको थियो। लगत्तै नियमित स्वास्थ्य परीक्षण गर्न प्रहरीले उनलाई त्रिवी अस्पतालमा पुर्याएको छ। अस्पतालबाट बाहिर हिरासतमा राख्ने तयारी भए पनि स्वास्थ्य परीक्षणको क्रममा भर्ना गर्नुपर्ने देखिएको प्रहरी अधिकारीको भनाइ छ। ओली मृगौला प्रत्यारोपण बिमारी हुन्। अस्पताल स्रोतका अनुसार उनको रगत, पिसाब, मुटु, भिडियो एक्सरे लगायतको परीक्षण गरिएको थियो। डाक्टरको सल्लाह र सिफारिस बमोजिम ओलीलाई अस्पतालमा भर्ना गरिएको अस्पताल स्रोतले जनाएको छ। प्रहरीका अनुसार आज सार्वजनिक बिदा भएकाले ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई म्याद थप सम्बन्धी सरकारी वकिलका र अदालती प्रक्रियाका लागि आइतबार लगिनेछ। लेखकलाई 2 नम्बर गढ महाराजगञ्जमा राखिएको छ भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली अस्पतालमा भर्ना भएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउपछि उनीहरूका कानुन व्यवसायीले कानुनी उपचारको प्रक्रिया अगाडि बढाएका छन्। उनीहरूले पक्राउलाई प्रक्रियागत रूपमा त्रुटिपूर्ण र पूर्वाग्रही भएको दावी गर्दै अदालत खुले लगाते बन्दी प्रतीक्षणको निवेदन दायर गर्ने तयारी गरेका छन्। कानुन व्यवसायीको भनाइमा उजुरी पक्राउ पुर्जी प्रयोग गलत ढंगले गरिएको र पक्राउ गर्ने आधार नै कमजोर रहेको आरोप छ। साथै जाँच आयोगको प्रतिवेदनको निष्कर्षहरू पनि विवादित रहेको उनीहरूको तर्क रहेको छ। वरिष्ठ अधिवक्ताले यस विषयमा कानुनी परामर्श सुरु भइसकेको र सबै विकल्प प्रयोग गरेर अदालतमा चुनौती दिने बताएका छन्। अब यो मुद्दा राजनैतिक सँगै कानुनी रूपमा पनि उच्च तनावको चरणमा प्रवेश गरेको देखिएको उनले बताएका छन्।
त्यस्तै नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले प्रहरी नियन्त्रणमा रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक लगायत मानव अधिकारको उच्च सम्मानसहित हिरासतमा राख्ने बताएका छन्। नेपाल प्रेस संघको सम्पर्कमा डीआईजी काफ्ले गृह मन्त्रालयको परिपत्रका आधारमा गौरी आयोगको प्रतिवेदन कार्यान्वयनको क्रममा उनीहरूलाई गिरफ्तार गरेको बताए। उनले भने, उहाँहरूलाई कानुन बमोजिम मानव अधिकारको उच्च सम्मान गर्दै हाम्रो ग्रहणमा राखेका छौँ। सबै कानुन र मानव अधिकारको मूल्य मान्यता भित्र रहनुहुनेछ, उनले बताएका छन्। उता पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोधमा एमाले सडकमा उत्रिएको छ। एमाले कार्यकर्ता काठमाडौँको चाबाइल क्षेत्रमा सडक प्रदर्शनमा उत्रिएका छन्। कार्यकर्ताले सरकार विरुद्ध चर्को नाराबाजी गरिरहेका छन्। शनिबार बिहान भक्तपुर गोन्डो स्थित निवासबाट ओलीलाई पक्राउ गरेको हो। ओलीको पक्राउबारे पार्टीको धारणा सार्वजनिक गर्न एमाले सचिवालयको बैठक केन्द्रीय कार्यालय च्यासलमा जारी रहेको छ। उता गृहमन्त्री सुदन गुरुङले जिल्ला प्रहरी परिसर सातदोबाटो स्थित प्रहरी वृत्तको निरीक्षण गरेका छन्। उनले जेनजी आन्दोलनमा जलेका कार्यालयको स्थिति र प्रहरीको आवास तथा खानपानको विषयमा चासो राखेको ललितपुर प्रहरी प्रमुख एसएसपी होविन्द्र बोगटीले जानकारी दिएका छन्। उनले विभिन्न ठाउँका प्रहरी कार्यालयहरू पनि निरीक्षण गर्ने जनाइएको छ। त्यस्तै नेकपा एमाले पूर्व प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई तत्काल रिहा गर्न माग गरेको छ। आज बसेको सचिवालयको बैठकले आम जनसमुदाय, नागरिक समाजको दृढताका साथ कानुनी तथा राजनीतिक रूपमा सशक्त प्रतिवाद गर्ने निर्णय गरेको सचिव महेश बस्नेतले बताए। प्रत्येक जिल्लाको सदरमुकाममा आज अपराह्न 3 बजे जनसङ्गठनको तर्फबाट विरोध प्रदर्शन गर्ने, प्रत्येक जिल्लामा भोलि चैत्र 15 गते 12 बजे जिल्ला पार्टी कमिटिको आयोजनामा व्यापक प्रदर्शनसहित प्रमुख जिल्ला अधिकारी कार्यालयमा विरोध पत्र बुझाउने निर्णय गरेको छ। लोकतन्त्र र कानुनी राज्यको पक्षधर सबै दलहरूसँग संवाद र सहकार्य गर्ने, नागरिक समाज र आम जनसमुदायसँग सहकार्य गर्ने निर्णय समेत नेकपा एमालेको बैठकले गरेको जनाइएको छ। उता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली शनिबार बिहान पक्राउ परेका हुन्। जेनजी आन्दोलनको क्रममा भएको घटनाको जिम्मेवारीमा जोड्दै प्रहरीले उनलाई नियन्त्रणमा लिएर राखेको छ। उनी विरुद्धको कारवाहीका लागि गौरी बहादुर कार्की जाँच आयोगले तयार गरेको प्रतिवेदन मुख्य आधार बनेको छ। प्रतिवेदनले प्रधानमन्त्रीको हैसियतमा राज्य संयन्त्रको प्रभावकारी परिचालन हुन नसकेको, सुरक्षा जोखिमको उचित मूल्याङ्कन नगरेको र आवश्यक निर्णयहरू समयमै नलिएको निष्कर्ष निकालेको छ। आयोगका अनुसार राष्ट्रिय अनुसन्धान प्रणाली कमजोर देखिएको, सुरक्षा निकायबीच संयमन अभाव रहेको तथा सामाजिक सञ्जाल प्रतिबन्ध र फुकुवा जस्ता निर्णय बिना पर्याप्त अध्ययन गरिएको उल्लेख गरेको छ। साथै भदौ 23 र 24 गतेको घटनाक्रममा सम्भावित जोखिम न्यूनीकरणका लागि आवश्यक पहल नगर्दा जनधनको क्षति बढेको निष्कर्ष पनि प्रतिवेदनमा समेटिएको छ। उक्त निष्कर्षको आधारमा ओलीमाथि फौजदारी अभियोगको प्रक्रिया अगाडि बढाइएको सरकारले जनाएको छ। सरकारको तर्फबाट हिजो मात्र गृहमन्त्रीमा नियुक्त भएका सुदन गुरुङको सक्रियतामा केपी शर्मा ओली र रमेश लेखक पक्राउ परेका हुन् भने उनीहरूको भोलि अदालतमा पेशी हुनेछ र समय थप गरेर अनुसन्धान हुने जानकारी आएको छ। उता नेकपा एमाले भने बन्दी प्रत्यक्षीकरणको निवेदन दायर गरेर केपी ओलीलाई छुटाउने प्रयास गरिराखेको छ। त्यस्तै पहिलाको जस्तै भिभिआइपीहरू पक्राउ पर्दा अस्पतालमा भर्ना हुने कुरालाई जारी राख्दै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली अस्पतालमा भर्ना भए। शनिबार बिहान पक्राउ परेका एमाले अध्यक्ष केपी ओली अस्पतालमा भर्ना भएका हुन्। उनले अस्पतालको भिआइपी क्याबिनको 501 नम्बर बेडमा भर्ना गरिएको अस्पताल स्रोतले जानकारी दियो। ओली मृगौला प्रत्यारोपणको बिमारी हुन्। उनको दुई पटक मृगौला प्रत्यारोपण भएको छ। उनलाई मृगौला प्रत्यारोपणको बिमारीलाई राख्ने बेडमा राखिएको अस्पतालले जनाएको छ। त्यहाँ भर्ना अघि ओलीलाई आकस्मिक कक्षमा 27 नम्बर बेडमा राखिएको थियो। त्यहाँ उनको परीक्षण लगायत भिभिआइपी क्याबिनमा भर्ना गरिएको छ। भक्तपुरको गुन्डुबाट पक्राउ गरी उनलाई प्रहरीले भद्रकाली स्थित प्रहरी परिसरमा ल्याएको थियो। केही बेर राखेपछि उनलाई स्वास्थ्य जाँच गराउन त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा लगिएको जानकारी आएको छ। उता नेकपा एमालेका नेता एवं पूर्व मन्त्री लालबाबु पण्डितले सरकारको पछिल्लो कदमलाई प्रतिशोधपूर्ण भएको आरोप लगाएका छन्। शनिबार च्यासल स्थित नेपाली कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय कार्यालय परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले सरकारको पहिलो निर्णयमै पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई पक्राउ गर्न राजनीतिक प्रतिशोधको सुरुवात भएको दावी गरे। उनले पनि सरकारको पहिलो निर्णय नै प्रतिशोध र देशका पूर्व प्रधानमन्त्री पूर्व गृहमन्त्रीलाई नै पहिला पक्रेर राजनीतिक प्रतिशोधको सुरुवात गरेको छ। प्रतिशोधबाट सुशासन प्राप्त हुन सक्दैन, त्यस कारणले गर्दाखेरि प्रतिशोधको जवाब प्रतिवाद हुन्छ र हामी सुशासनको पक्षमा छौँ, कानुनी उपचारको पक्षमा जान्छौँ। राजनीतिक पार्टी र राजनीतिक पार्टीका नेता नेकपा एमाले अध्यक्ष नेपाली काङ्ग्रेसका पूर्व गृहमन्त्री समेत एकैचोटि पक्राउ पर्नु जुन गरिएको छ त्यो प्रतिशोधको राजनीतिक सुरुवात गरिएको हुनाले गर्दा यसको प्रतिवाद नेकपा एमाले गर्छ, नेपाली काङ्ग्रेसले गर्छ, अरू थाहा छैन उनले बताएका छन्। उनले प्रतिशोधबाट सुशासन प्राप्त हुन नसक्ने उल्लेख गर्दै एमाले सधैँ सुशासन र कानुनी उपचारको पक्षमा रहेको बताए। साथै उनले यस्तो कदमले राजनीतिक स्थायित्वभन्दा द्वन्द्व निम्ताउने चेतावनी दिए। पण्डितले एमाले अध्यक्ष केपी ओली, नेपाली काङ्ग्रेसका पूर्व गृहमन्त्री एकैपटक एकै ठाउँमा पक्राउ गरिएको घटनालाई राजनीतिक प्रतिशोधको उदाहरण दिएका छन्। यदि सरकारले संविधान र कानुनी मान्यताको पालना नगरी अराजक गतिविधिलाई प्रोत्साहन गरे राजनीतिक दलहरू प्रतिवाद गर्न बाध्य हुने बताएका छन्।
उता गृहमन्त्री सुदन गुरुङले कानुन कार्यान्वयनमा दह्रोसँग उभिन सुरक्षाकर्मीलाई निर्देशन दिएका छन्। जाउलाखेल स्थित जिल्ला प्रहरी परिसर ललितपुरको निरीक्षणको क्रममा उनले पारदर्शी ढङ्गबाट कार्य सम्पादन गर्न निर्देशन दिएका छन्। मन्त्री गुरुङले ललितपुरको सातदोपाटा स्थित प्रहरी वृत्त पनि निरीक्षण गरेका छन्। जिल्ला प्रहरी परिसर प्रवक्ता एवं प्रहरी उपरीक्षक गौतम मिश्रले जानकारी दिए। गृहमन्त्री गुरुङले आजै रामशाह पथ स्थित काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको पनि निरीक्षण गरेका छन्।